गगन थापाको प्रस्ताव, भ्रष्टाचारका कुन कुन फाइल खोल्ने हो, देउवा, ओली र प्रचण्डसँग छलफल गरौँ। सेरा दरबार बारे प्रचण्डले भने दोषीलाई कारबाही गरी जग्गा फिर्ता ल्याइयोस्। प्रचण्डलाई गृहमन्त्री लेखकको जवाफ, सेरा दरबारको अनुसन्धान सकिँदैछ, धन्यवाद दिन तयार भएर बसे हुन्छ। दर्शकवृन्द, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले 3 पूर्व प्रधानमन्त्रीको उपस्थितिमा भ्रष्टाचारका कुन कुन फाइल खोल्ने भनेर छलफल गर्न आवश्यक रहेको बताएका छन्। बिहिबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा महामन्त्री थापाले यस्तो आग्रह गरेका हुन्। उनले समितिको बैठकमा भनेका छन्, एकजना पूर्व प्रधानमन्त्री यहीँ हुनुहुन्छ, अर्को पूर्व प्रधानमन्त्री अर्को समितिमा आइराख्नु भएको छ, अर्को एकजनालाई पनि बोलाएर यहीँ छलफल गरौँ, भ्रष्टाचारको कुन कुन फाइल खोल्ने हो छलफल गरौँ। राज्य व्यवस्था समितिको बैठकमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उपस्थित छन्। अर्का पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा कानुन न्याय तथा मानव अधिकार समितिमा उपस्थित छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत उपस्थित गराउने र राज्य व्यवस्था समितिमा भ्रष्टाचारको फाइल खोल्ने बारे छलफल गर्नुपर्ने बताएका छन्। अन्यथा समाजमा सबै नेताहरू कुनै न कुनै भ्रष्टाचारमा संलग्न रहेको पर्न गएकाले एकीकृत रूपमा समाधान खोज्नुपर्ने बताएका हुन्। सरकारमा रहँदा मौन रहने र सरकारबाट बाहिर रहेपछि भ्रष्टाचारको फाइल खोल्ने भन्नेमा शीर्ष नेताहरू समेत देखिएकाले छलफल शीर्ष तहमै हुनुपर्ने आफूलाई लागेको उनले बताए। बनाउने भए शक्तिशाली आयोग बनाऊ, सबैको सम्पत्ति छानबिन गरौँ, हामी सबैको गरौँ, बाहिर यो वा त्यो भ्रष्टाचारको फाइल खोल्नुपर्छ नभनिरहँ, महामन्त्री थापाले भने। महामन्त्री थापाले अगाडि भनेका छन्, हामीले एकअर्कालाई खुइल्याउने पर्यो भने भ्रष्टाचारको विषय आउने भयो, त्यसैले यो विधेयक ल्याउनु पर्यो। अहिले त हामी अख्तियारको कानुन बनाउँदैछौँ। जति पनि विषय छन् नागरिकको हितमा सबैजना मानिस भ्रष्टाचारमा लिप्त भएको भन्ने भयो। अख्तियारमा केही विषयमा थप अधिकार दिने हो भने दिउँ। उनले निर्दोष पर्नु नहुने र दोषी छुट्न नहुने बताए। यस्तै गृहमन्त्री रमेश लेखकले सेरा दरबार जग्गा प्रकरणको छानबिन भइरहेको बताएका छन्। बिहिबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री लेखकले सेरा दरबारको जग्गा प्रकरणमा छानबिन चलिरहेको र दोषीमाथि कानुन अनुसार नै कारबाही हुने बताएका छन्। सेरा दरबारबारे अनुसन्धान भइरहेको छ, कानुन बमोजिम दोषीमाथि कारबाही हुन्छ। उनले भने कुनै व्यक्ति र कम्पनीको नाममा दरबारको जग्गा गएको छ भने फिर्ता हुन्छ। गृहमन्त्री लेखकले सरकारले गैर कानुनी काम गर्नेलाई नछाड्ने भन्दै सरकारलाई धन्यवाद दिन तयार भएर बस्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरे। प्रचण्डजीलाई धन्यवाद दिन चाहन्छु, उहाँ सरकारलाई धन्यवाद दिन तयार भएर बस्नु भएको छ। सरकारले सेरा दरबारको अनुसन्धान गरिरहेको छ र गर्नुपर्ने काम गर्छ र उहाँ धन्यवाद दिन तयार भएर बस्दा हुन्छ, उनले भने। यसअघि पूर्व प्रधानमन्त्री प्रचण्डले समितिको बैठकमा सेरा दरबार जग्गा प्रकरणमा दोषीमाथि कारबाही गर्न सरकारलाई आग्रह गरेका थिए। प्रचण्डले सेरा दरबारको जग्गा व्यक्तिका नाममा ल्याउनेमाथि कारबाही हुनुपर्ने र त्यसका लागि सरकारलाई सहयोग गर्न आफू तयार रहेको बताएका थिए। उनले भनेका थिए, सेरा दरबार जग्गा प्रकरणको कुरा उठेको छ, सरकारी जग्गा व्यक्तिका नाममा लैजाने माथि कारबाही हुनुपर्छ। सरकारले छानबिन गरोस्, सरकारलाई सहयोग गर्न म तयार छु, कारबाही भए सरकारलाई धन्यवाद पनि भन्नेछु। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नुवाकोटको सेरा दरबार जग्गा प्रकरणमा निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेका छन्। उनले ललिता निवासको जग्गा जस्तै सेरा दरबारको जग्गा पनि सरकारमा मातहत ल्याउन आग्रह गरेका हुन्। प्रतिनिधि सभा अन्तर्गत बिहिबारको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा बोल्दै उनले सेरा दरबारको जग्गा सरकारको नाममा फिर्ता ल्याउन सरकारको ध्यान आकर्षण गराएका हुन्। बैठकमा एमालेका सांसद वासुदेव घिमिरेले सेरा दरबारको जग्गा हिनामिना भएका विषय आएकोले त्यसबारे गृहमन्त्री रमेश लेखकसँग जवाफ मागेका थिए। गृहमन्त्री लेखकले यसबारे अध्ययन र अनुसन्धान भइरहेको बताए। उक्त प्रसङ्गपछि बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले सेरा दरबार जग्गा प्रकरणको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्न चाहेको खण्डमा सरकारलाई सहयोग गर्न तयार रहेको बताएका हुन्। सेरा दरबारको जग्गा प्रकरणमा मुचिएका बीके श्रेष्ठ माओवादी कार्यकर्ता रहेको चर्चा पनि भएको थियो। तर अध्यक्ष दाहालले भने उनले 12-15 वर्ष अगाडि नै माओवादी छोडेको बताएका थिए। राज्य र सरकारको जमिन कुनै व्यक्तिले गैरकानुनी रूपमा व्यक्तिको नाममा गर्छ भने त्यो व्यक्ति जो कोही भए पनि कानुनको दायरामा ल्याउनुपर्छ। उनले भने अहिले सेरा दरबारको चर्चा सुनेपछि दोषीलाई कारबाही गरियोस्, सरकारलाई सहयोग गर्न तयार छौँ भनेको थिए।
कानुन विपरीत काम भएको छ भने जसरी ललिता निवासको सयौं रोपनी जग्गा सरकारको नाममा फिर्ता ल्याइयो, त्यसैगरी सेरा दरबारको पनि भयो भने म सरकारलाई सहयोग मात्र होइन धन्यवाद भन्नेछु। नुवाकोटको विदुर नगरपालिका वार्ड नम्बर 2 स्थित सेरा दरबार र त्यसले चर्चेको 184 रोपनी 4 आना 1 पैसा मध्ये 164 रोपनी 13 आना 2 दाम जग्गा हिनामिना भएको चर्चा छ। सार्वजनिक जग्गा गैरकानुनी रूपमा कम्पनीमा सार्ने समूहमाथि कारबाही गर्न अख्तियारलाई पनि सीआईबीले पत्रचार गरेको थियो। दर्शकवृन्द, तपाईहरुलाई आजको यो समाचार सुन्ने बित्तिकै मनमा कस्तो प्रसंग आयो? फेरि पनि यस्तै समाचारका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस्तै भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।